मसँग चार्जर छ, मेरो चार्जरले मेरो फोन चार्ज गर्न मिल्छ कि मिल्दैन?
अब उहीँ गएर बाहिर गएर अब 20 मिनट भएपछि त ट्याङ्की फुल भइसकेपछि उतैबाट फोन गरेर यसलाई अफ गर्न सक्नुहुन्छ। रेन्ज पनि बढ्छ नि त यो भएपछि नेटवर्कको, त्यही भएर हामीले युज गऱ्यौँ। अब यहाँदेखि चाहिँ करेन्ट इनपुट भइसकेको छ होइन, अब भइसकेपछि अब चेन्ज गर्दाखेरि एलइडी बलिरहेको हुन्छ। यसको फङ्सन चाहिँ दिउँसो परेको बेला चाहिँ लाइट यसले बल्न दिँदैन, तर जब रात पऱ्यो नि, रात परेपछि अटोमेटिक चाहिँ यसले लाइट अन गरिदिन्छ। अब गाह्रो त भइहाल्छ, तर अब इच्छा हुन्छ नि त मनमा, अब गर्छु गर्छु भनेर अब निद्रै नलाग्ने नसक्दासम्म होइन। कङ्ग्रेचुलेसन दिइरहेको थियौँ एकअर्कालाई, भइसक्यो त्यति बेला नै भनेर, तर भनेको मुखले भने जस्तो हुने रहेन रहेछ भन्ने रियलाइज भयो हामीलाई होइन।
तपाईँहरू नेचर चाहिँ कस्तो छ तपाईँहरूको?
यस्तो टेक्निकल।
अनि जब यहाँ चाहिँ फोन छ, फोनको सिग्नल चाहिँ हामीले यो सर्किटमा दिएका छौँ। अब त्यसपछि अब यसलाई अन गर्नु पऱ्यो भनेपछि हामीले यसलाई फोन गर्नुपर्छ।
त्यही सिममा चाहिँ मैले कल गर्न गइरहेकी छु। अब यो तपाईँहरूले त युज गर्नुभयो, हामीले पनि, मैले पनि गरेँ, हामीले थाहा पायौँ यसरी सजिलो बनाइदिन्छ भनेर। अब अरू सर्वसाधारणले चाहिँ कसरी पाउने त, अब यो कसरी पाउनुहुन्छ? नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ the elite studio र म छु तपाईँहरूको साथमा प्रेक्षा। आजको बसाइमा हामीले अलिकति बेग्लै प्रसङ्गलाई जोड्न गइरहेका छौँ। हामीहरूसँग हुनुहुन्छ आज दुईजना भाइहरू हुनुहुन्छ, परीक्षित धिताल साथै सन्दीप बुढाथोकी। हामीले उहाँहरूलाई हाम्रो स्टुडियोमा बोलाएका छौँ। उहाँहरूले चाहिँ कलिङ स्विच नामक एउटा डिभाइस इन्भेन्ट गर्नुभएको छ, आविष्कार गर्नुभएको छ। के गर्नुभयो, कसरी यसलाई पूर्ण रूप दिनुभयो, हामीले त्यो बारेमा आजको अन्तर्वार्तामा जोड्नेछौँ। उहाँहरूलाई ढिला नगरी हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ भाइहरू दुवैजनालाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
हस्, thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
सन्चै भनौँ हजुरलाई नि कस्तो।
म पनि ठिक छु। उहाँ चाहिँ परीक्षित धिताल अनि उहाँ चाहिँ सन्दीप बुढाथोकी है।
Thank you.
तपाईँले एउटा डिभाइस क्रिएट गर्नुभएको छ, इन्भेन्ट गर्नुभएको छ होइन, त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? म तपाईँबाट सुरु गरेँ।
यो डिभाइसको नाम त कलिङ स्विच राखेका छौँ हामीले। यो एकदमै हामीले मिहिनेत गरेर हामी कहिले भनेपछि माघ सरी चैतको 15 गते स्टार्ट गरे हामी, त्यसपछि चैतको 30 गतेमा सक्यौँ हामी यो
तपाईँहरूले 15 दिनभित्रमा यो डिभाइसलाई कम्प्लिट गर्नुभएको छ।
हजुर।
गाह्रो भएन भाइ यत्रो सानो उमेरकोले यत्रो इन्भेन्ट गर्न?
अब गाह्रो त भइहाल्छ, तर अब इच्छा हुन्छ नि त मनमा, अब गर्छु गर्छु भनेर अब निद्रै नलाग्ने नसक्दासम्म होइन। अब त्यस्तै भयो, अब गाह्रो त त्यस्तै हो, लागे पनि अब सक्सेसको अगाडि त केही छैन गाह्रो।
तपाईँहरू अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ?
कुरा भयो।
तपाईँहरूको स्कुलको बारेमा खुलाइदिनुहोस् न।
अब हाम्रो स्कुलको नाम चाहिँ दाङको पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालय। अब इङ्ग्लिस र नेपाली मिडियम हुन्छ हाम्रो स्कुल। हामी चाहिँ इङ्ग्लिस मिडियममा पढ्छौँ। अहिले 9 क्लास, अब चाहिँ जाने भए 10 क्लासमा हामी।
9 क्लासको इक्जाम दिनुभयो।
एक्जाम हजुर।
फ्यामिलीबाट चाहिँ भाइहरूलाई यस्तो गर्नुपर्छ भनेर कतिको सपोर्ट पाउनुहुन्छ?
सपोर्ट त फुल्ली हो।
Fully support.
हजुर, मम बाबाले पनि एकदमै उ गर्नुहुन्छ। अब त्यहाँले टिचर हुन्छ के अरे, टाइम त्यति पाउनुहुन्न।
अनि तपाईँको बा
मेरो पनि अति नै सपोर्ट गर्नुहुन्छ, अनि दिदीहरूले स्पेसल्ली है। अनि त्यसपछि बाबा मम्मीले पनि गर भन्नुहुन्छ, तर टाइम नै छैन उहाँहरूसँग। बिजनेसम्यान हुनुहुन्छ बाबा चाहिँ। मम्मी पनि अलि बाबाको भन्दा सानो लेभलको बिजनेस गर्नुहुन्छ, तर दुवैजना बिजनेसम्यान हो, त्यसैले टाइम खासै हुन्न उहाँहरूसँग।
भनेपछि परिवारबाट दुवैजना भाइहरूलाई सपोर्ट छ।
हजुर एकदम।
अनि यो बनाउने भनेर जब तपाईँहरू दुईजनाले कुरा गर्नुभयो होला, कुराकानी गरेपछि न सहमति भएर त बनाउन सुरु गर्नुभयो होला। कसरी यो बनाउने भनेर कसमा आयो सोच सबभन्दा पहिले चाहिँ?
यो आइडिया चाहिँ सन्दीपकै हो। त्यसपछि यो आइडियामा हामी डिस्कस गर्दा गर्दा यसको कसरी काम गर्छ, कसरी पोसिबल छ यो कुरामा सोच्यौँ। त्यसपछि त्यही हो, त्यसपछि स्टार्ट गऱ्यौँ।
तपाईँहरूलाई लागेको थियो यो सुरु गर्दाखेरि हामीले यस्तो बनाउन सक्छौँ, यो सफल हुन्छ भनेर लागेको थियो?
पहिले त म चाहिँ सोचिरहेको थिएँ हुन्छ, स्योर फिक्स हुन्छ भनेर। पहिले नै हामी जस कङ्ग्रेचुलेसन दिइरहेको थियौँ एकअर्कालाई, भइसक्यो त्यति बेला नै भनेर, तर भनेको मुखले भने जस्तो हुने रहेन रहेछ भन्ने रियलाइज भयो हामीलाई है। अति नै गाह्रो भएको थियो। पछि पछि निकै आइडिया गर्दा गर्दै फाइनल्ली हामीले 30 गते चाहिँ भ्यायौँ यो गरेर।
तपाईँहरूको उमेरको साथीभाइहरू चाहिँ होइन, यत्रो सानो उमेरमा यस्तो इन्भेन्ट गरेको हामीले एकदम कम मात्रै सुन्न पाइरहेका छौँ, अझ स्पेसली त नेपालको कुरा गर्नुपर्दा। तपाईँहरूले यो गराउनुभन्दा पहिले कुनै इन्भेन्ट गर्नुभएको थियो कि अथवा यो तपाईँहरूको फर्स्ट हो?
गरेको त थियो। अगाडि चाहिँ मैले 9 क्लासमा आउँदाखेरि जब हाम्रो वार्षिक उत्सव थियो त्यति बेला साइन्स एक्जिबिसन डेमा चाहिँ क्लाइम्बिङ स्विच बनाएको थिएँ। यो बाहिरको चाहिँ यही नै हो क्लाइम्बिङ स्विचको, तर अब चाहिँ यो बनाउँदाखेरि चाहिँ अब क्ल्यापिङ स्विचको सबै सामानहरू निकालेँ, अनि त्यसपछि यसको यसमा इन्टर गरेर यो इन्भेन्ट गरेको। अगाडि चाहिँ क्ल्यापिङ स्विच थियो, अनि सानो सानोमा पनि बनाइयो, खासै त्यस्तो ठुलो त थिएन, हल्का हल्का जोस बनाइयो।
बनाइयो भन्दा पनि इन्भेन्ट गरेको, अलरेडी इन्भेन्ट भइसकेको चिजलाई हामीले बनाएर आफ्नो लागि त इन्भेन्ट गरेको जस्तो त फिल हुन्छ नि।
यो भन्नुभयो तपाईँले भन्नु खोज्नुभएको यो पहिले इन्भेन्ट भइसकेको पहिले तपाईँले चाहिँ यस्तो भन्ने नै यो मैले इन्भेन्ट गरेको छु भनेर योभन्दा पहिले कुनै गर्नुभएको थियो
नै यो नै मतलब सानोमा कि पहिले। हजुर, यस्तो टाइपको?
यस्तो टाइपको नै कुनै पनि इन्भेन्ट गर्नुभएको छ कि छैन योभन्दा पहिले चाहिँ?
ए इन्भेन्ट छैन,
जस्तो सुकै होस् होइन, आफूले चाहिँ फर्स्टमा आफूले प्र्याक्टिकल्ली गरेर त्यसलाई सक्सेस बनाएको कुनै त्यस्तो छ?
त्यही हो अलरेडी इन्भेन्टेड कुराहरू बनायौँ, जस्तै मोटर कसरी काम गर्छ आफैले हातले बनायौँ।
डेमो ल्याउनु भएको छ भन्ने थाहा पाएकी थिएँ मैले। एकैचोटि इन्टरभ्यूकै बेलामा हेर्छु अनि ताकि मलाई पनि कस्तो फिल हुन्छ नि त, अचम्म। मलाई त सिरियसली एकदम अचम्म लागिराखेको छ होइन, किनभने म यस्तो नगरेकी भएर होला, जे कुरा आफूले गरिँदैन त्यो कुरा अरूले गरेको देख्दाखेरि रमाइलो पनि लाग्छ, रमाइलो पनि लागेको छ। अनि तपाईँहरूलाई एकदम धेरै धेरै अझै पनि शुभकामना दिन चाहन्छौँ होइन। तपाईँहरू नेचर चाहिँ कस्तो छ तपाईँहरूको?
यस्तो टेक्निकल लाइनमा एकदमै इन्ट्रेस्टेड हो म। अनि सानोमा पनि बाबा मम्मीले भन्नुहुन्थ्यो कि कि त राम्रो भन्छस् कि त बौला भन्छस् भन्नुहुन्थ्यो।
अनि तपाईँ चाहिँ
म नि यस्तै खालको ऊ र मेरो चाहिँ एउटै एउटै मिल्ने जोस हुन्छ नि, मिल्थ्यो, तर हामीले चाहिँ बुझेको थिएनौँ कि एकअर्कालाई जोस ऊ पनि म जस्तै छ भनेर। अब 9 क्लासमा आइसकेपछि अब उसले मलाई चिन्यो, मतलब कि अब भन्ने नै आउन उसले मेरो बारेमा। अनि त्यसपछि एकअर्कासँग कुरा गर्दाखेरि फेसबुकमा कुरा हुन्थ्यो है। अनि त्यस्तै गर्दाखेरि ऊमा चाहिँ मैले क्रिएटिभनेस हुन्छ नि मेरो बराबर। अब मलाई कस्तो साथी चाहिएको थियो भनेपछि म जस्तै, जुन म जस्तै खटोस् हरेक काममा होइन, अब अल्छी नगरोस्, गरिरहेकोस्, मलाई साथ दियोस्, मेरो कुरा बुझोस् जस्तो लागिरहेको थियो। अनि उसलाई भेटाएँ कि मैले। अनि त्यसपछि उसलाई चुज गरिसकेपछि चाहिँ अब मेरो सपना अब जोस हुन्थ्यो नि गर्ने अगाडिदेखि नै सक्सेस भयो।
सपोर्ट गर्नुभयो भाइले, परीक्षित भाइले चाहिँ?
हजुर, अति नै अति नै धेरै सपोर्ट भन्दा पनि 50% नै उसको भनौँ अभियसली।
ओके, त्यो त अभियसली दुवैजनाले कोअपरेट गरेर गर्नुभएको छ।
हजुर,
परीक्षितलाई पाउँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
खुसी लाग्छ। अब कसो भनौँ न, अब मलाई पनि जस अगाडि चाहिँ मैले आफ्नो घरमा लगेर गएको थिएँ यो डिभाइस, एक्लै अब गराउनु पऱ्यो भनेर गएको थिएँ होइन। अनि त्यसपछि ऊ पनि थिएन कि मसँग, आउँछु त भनेको थियो, तर उसको क्याम्प थियो सुर्खेत जानलाई, अनि त्यही भएर खासै टाइम पाउन्न भनेर ऊ उता सुर्खेततिर गएको थियो। अनि त्यति बेला मैले गराएर छुट्टै आइडियाबाट गराएँ, तर सक्सेस भएन कि त्यति बेला। जस 90% जति भयो, त्यो 10% पनि मलाई 50% जति लाग्न थाल्यो क्या। हुन चाहिँ हुन लाग्यो तर हुँदै भएन। अनि जब ऊ भेट्यो नि त्यसपछि नै त्यही अर्को दिन नै त्यो सर्किटले काम गर्न थाल्यो कि, त्यति खुसी जोस ऊबाट मैले पाइरहेको छु।
अनि हजुरलाई चाहिँ भाइलाई भेट्दा, सन्दीप भाइलाई भेट्दा कस्तो फिल हुन्छ परीक्षितजी?
कस्तो एकदमै लकी फिल हुन्छ, यस्तो राम्रो साथी पाएँ। अनि प्लस म जस्तै सोच भएको पनि छ नि।
सबैभन्दा गाह्रो आफ्नो आफू जस्तै सोच भएको मान्छे पाउन एकदम गाह्रो हुन्छ।
हजुर हजुर।
तपाईँहरूले हामीसँग डिभाइस पनि लिएर आउनुभएको छ, हामीले केही बेरमा डेमो पनि हेर्नेछौँ त्यसले कसरी काम गर्छ। हामीले डिभाइसको बारेमा त खासै केही पनि अहिले इन्फर्मेसन दिएका छैनौँ होइन। हामीले डेमो गर्दाखेरि सबैजना दर्शक श्रोताहरूलाई हामीले सबै देखाइदिनेवाला छौँ यस्तो भएको छ भनेर होइन। अब चाहिँ तपाईँहरूलाई मैले एउटा प्रश्न, सामूहिक प्रश्न सोध्न चाहन्छु। अब 10 क्लासमा पढ्दै हुनुहुन्छ, स्कुलबाट चाहिँ तपाईँले स्पेसली स्कुललाई नै फोकस गरेर कतिको सपोर्ट पाउनुहुन्छ यस्तो कुराहरूमा? तपाईँलाई टाइम छुट्टै चाहिन्छ यस्तो गर्नको लागि होइन, अथवा टाइम कसरी मिलाउनुहुन्छ, स्कुलले तपाईँहरूलाई कसरी साथ दिइरहनु भएको छ?
स्कुलले पनि धेरै नै सपोर्ट दिइरहेको छ हामीलाई, टिचरहरू त्यस्तै हुनुहुन्छ, हामीलाई जे पनि जसमा पनि जे गर्दा पनि मोटिभेट गर्नुहुन्छ हामीलाई, राम्रो कुरा सिकाउनुहुन्छ यसको बारेमा।
तपाईँ
स्कुल त पहिले नाम नै नमुना छ होइन जोडियाको, अब नमुना नै होइन, अब मतलब पढाइभन्दा पनि अरू क्रिएटिभ चिजहरू, अब आउट एक्टिभिटिजहरू धेरै गराउँछ कि। अब म चाहिँ पहिलाको स्कुलभन्दा यो स्कुलमा आएर आफूलाई लक्की फिल गरिरहेको छु, किनभने यहाँ मैले धेरै चान्सहरू पनि पाइरहेको छु, आफूलाई चिनिरहेको छु कि स्कुलमा आएर होइन। अनि त्यसपछि सरहरूले एकदमै सपोर्ट गर्नुहुन्छ होइन, अनि खुसी लाग्छ त्यस्तो हुँदाखेरि। अनि त्यसपछि मेरो इक्जाम पनि थियो होइन, एनसिसीमा गएको थिएँ म, अनि त्यसको बेला इक्जाम छुट्याएको थियो मेरो। अनि इक्जाम चाहिँ अब 8 गते आउनु लाग्छ, अनि त्यसको लागि पनि मेन्टेन गर्नुपर्छ म गएर होइन। अब त्यसको लागि पनि सरले सायद मलाई सपोर्ट गर्नुहुन्छ भन्ने म 100% स्योर छु, किनभने उहाँले चाहिँ अब यस्तो गर्दाखेरि चाहिँ बाहिरी जाऊ गर तिमी, अनि तिम्रो इक्जाम चाहिँ पछि दिँदा पनि फरक पर्छ, यस्तो चान्सहरू पछि तिमीले घरिघरि पाउँदैनौ भनेर यस्तो मोटिभेट गर्नुहुन्छ। अब सक्सेस पाउनलाई पनि एउटा एउटा रिजन चाहिँ त्यो हुन्छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली, वास्तवमा हामी स्कुले बालकहरूको, तपाईँ स्कुले बालक हुनुहुन्छ, अझै स्कुलले सबैभन्दा सपोर्ट गर्नुपर्ने ठाउँमा स्कुलले गरिदियो भने बच्चाहरूले अझै पनि सक्सेस पाउनुहुन्छ जस्तो लाग्छ। जस्तो तपाईँहरूले आफ्नो स्कुलको तारिफ खुलेर गर्नुभयो, सम्पूर्ण विद्यार्थी साथीहरूले पनि यसरी नै खुलेर तारिफ गर्ने स्कुल पाउनुहोस्, स्कुलले त्यस्तो माहौल मिलाइदियोस् भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। के छ भाइहरू, हामी अब डेमो हेर्छौँ, डेमो देखाउँछौँ। ओके, अब हामीले चाहिँ यहाँ डेमो देखाउन गइरहेका छौँ। हाम्रो भाइहरूले चाहिँ कसरी यसले कसरी फङ्सन गर्छ, कसरी काम गर्छ भनेर हामी देखाउन गइरहेका छौँ। ओके, हामीले अब के गर्छौँ, कसरी देखाउँछौँ?
अब यो चाहिँ कलिङ स्विच है। अब त्यसको चाहिँ इनपुट वायर चाहिँ यो जुन ग्रिन वायरहरू चाहिँ हजुरले देखिरहनु भयो, यो चाहिँ इनपुट वायर, यो ग्रिन वायर चाहिँ इनपुट भयो है। यसमा अब डिभाइसमा चाहिँ जस्तै अब यो स्विचिङ डिभाइसको यो इनपुट वायर भयो होइन, एसी करेन्ट दिन्छौँ हामीले। अनि त्यसपछि योबाट गएर यो ट्रान्सफर्मर छ, हजुरले देखिरहनु भएको छ, ट्रान्सफर्मरले चाहिँ यो हाई भोल्टेजलाई लो भोल्टेजमा कन्भर्ट गर्ने काम गर्छ। अनि त्यसपछि गरिसकेपछि अब यो रेक्टिफायर छ है, यो रेक्टिफायर देखिरहनु भएको क्यापासिटरहरू, यसले चाहिँ एसीलाई डिसीमा कन्भर्ट गर्यो। अनि त्यसपछि उतातिर चाहिँ रेगुलेटर आइसी छ, रेगुलेटर आइसीले चाहिँ हामीले 12 भोल्टेजलाई अनि 6 भोल्टेजमा कन्भर्ट गरिरहेको छौँ। यो सर्किटलाई चाहिँ 6 भोल्ट चाहिन्छ होइन, अनि 6 भोल्ट ल्याएर चाहिँ हामीले यो सर्किटलाई दिएर दिन्छौँ। अनि त्यसपछि अनि जब यहाँ चाहिँ फोन छ, फोनको सिग्नल चाहिँ हामीले यो सर्किटमा दिएका छौँ सिग्नल। अनि त्यसपछि अरू स्विच अफ गर्ने चाहिँ यही अनुसार सिग्नलको अनि इनपुट, यसको ब्याट्री चाहिँ यहीँ छ है यसको साइडमा। अनि यसलाई चाहिँ हामीले अपरेट गर्दाखेरि यो अन गर्नुपर्छ। अनि त्यसपछि यो चाहिँ इनपुट भइरहेछ होइन। अब यो रेड वायर, रेड एलइडी बलिरहेछ नि, यसको मतलब कि हामीले बुझ्छौँ कि यो सर्किट अहिले अफ छ, करेन्ट सप्लाई भएको छैन। अब त्यसपछि अब यसलाई अन गर्नु पऱ्यो भनेपछि हामीले यसलाई फोन गर्नुपर्छ। अब फोन लगाउनु हजुरलाई अघि मैले नम्बर दिएको थिएँ नि त, यसको डेमो अगाडि फर्स्ट प्र्याक्टिस गर्दाखेरि त्यही नम्बर लगाउनु हजुरकोबाट।
हजुर, र मैले त्यो नम्बरबाट चाहिँ त्यो नम्बरमा मैले फोन गर्दैछु। मैले यो भाइहरूको फोन पनि युज गरेकी छैन, मैले आफ्नै फोन युज गरिराखेकी छु, ताकि जसकोबाट पनि हुँदो रहेछ भन्ने दर्शक श्रोताहरूले बुझ्नुहोस् भनेर। मैले चाहिँ यहाँ सिम राखिएको छ, एउटा सिम है भाइ, त्यही सिममा चाहिँ मैले कल गर्न गइरहेकी छु।
हजुर
हजुर दर्शकवृन्द, हाम्रो यहाँबाट फोन गयो, फोन आफै अटोमेटिक काटिएर चाहिँ त्यो बल्ब आफै बलेको छ, हामीले केही पनि हातले केही पनि छोएका छैनौँ। अब फेरि पनि हामीले फेरि फोन गऱ्यो भने त्यो अटोमेटिक अफ हुन्छ। फेरि हामीले त्यो एकचोटि फेरि फोन गर्दैछु म। हजुर दर्शकवृन्द, हामीले यो त हेरिहाल्यौँ, भाइहरूले जसरी भन्नुभएको थियो आफैले हामीले फोन गरेर यो चाहिँ फेरि विश्वको जुनसुकै ठाउँबाट पनि हामीले फोन गरेर अन अफ गर्न सक्छौँ। जस्तै कि हामी कहीँ बाहिर जाँदैछौँ भने पनि हामीले फोन गरेर अन अफ गर्न सक्छौँ, होइन भाइ?
हजुर हजुर एकदमै।
त्यही हो नि यसको फिचर। यसको फिचर अरू भनिदिनुहोस् न के के छ।
अनि यसको चाहिँ अब घरमा चाहिँ अब हजुर एकदम बिजी हुनुहुन्छ होइन, अब त्यसपछि एउटा इक्जाम्पलमा है, अनि माथि ट्याङ्की चाहिँ खाली छ, अब हजुरले 10 मिनटमा घरदेखि बाहिर निस्किनुपर्छ कुनै कामले होइन। अब त्यो गर्दा चाहिँ अब तपाईँले मोटर त अन गर्नुहुन्छ, 10 मिनटमा निस्किनुहुन्छ भने 5 मिनट मात्र अन गरेर त्यसलाई अफ गरेर हाफ ट्याङ्की छोडेर जानुपर्ने सिचुएसन हुन्छ कि। अनि त्यति बेला चाहिँ यो डिभाइस लगेर त्यो मोटर इनपुट गर्ने अनि मोटरको जस आउटपुटमा राखेर यो डिभाइस गरेर हजुरले अब उहीँ गएर बाहिर गएर अब 20 मिनट भएपछि त ट्याङ्की फुल भइसकेपछि उतैबाट फोन गरेर यसलाई अफ गर्न सक्नुहुन्छ। त्यो एउटा फिचर भयो। अनि इरिगेसन सेक्टरको लागि चाहिँ गाउँघरहरूमा होइन, अब पानी ल्याउनु पर्छ खेतमा, पानीको पालो लगाउनु पर्छ। अनि त्यसको लागि अब मान्छेहरू फेरि लाइन गएपछि अब नेपालको लोड सेडिङ त हो नि, एकछिन जाने एकछिन आउने भइरहेको छ। अनि त्यस्तो भएपछि फेरि स्टार्ट गर्न गइरहनुपर्छ कि। अनि त्यसपछि त्यस्तो भएपछि यही घरदेखि अन अफ गर्न सकिन्छ, त्यो एउटा फिचर।
मैले अलिकति एउटा कुरा अलिकति बुझ्न नसकेको हो कि अथवा मेरो क्यापासिटीले भ्याएन कि, परीक्षित भाइले मलाई क्लियर पारिदिनुहोस् है। हामीले यो बल्ब मात्रै खोल्न हुन त मोटरहरू भन्नुभयो होइन, जस्तै मैले तपाईँहरूलाई एउटा अपर्झट, एउटा तपाईँहरूको पनि च्यालेन्ज है त, मसँग चार्जर छ, मेरो चार्जरले मेरो फोन चार्ज गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, मजाले मिल्छ, अहिले नै मिल्छ।
चार्जरबाट पनि फोन चार्ज गर्न मिल्छ, हामी त्यो पनि एकचोटि हेरौँ है त, मिल्छ नि?
हजुर
ओके, अब हामीले चाहिँ चार्ज गर्न गइरहेका छौँ, हामीसँग त्यहाँ चार्जर छ। भाइ मलाई त्यो चार्जर दिनुहोस् त। अब चाहिँ हेरौँ यसले कतिको काम गर्दो रहेछ, मेरो फोन चार्ज हुन्छ अफ हुन्छ, हुन्छ हुँदैन है त, फोन गरेर। ल ल दर्शकवृन्द, अब चाहिँ हामीले कल गर्दैछौँ, हेरौँ चार्ज हुन्छ कि हुँदैन।
हजुर, हामीसँग चार्ज भयो, मेरो फोन चार्ज भइराखेको छ अहिले चाहिँ। हामीले एकचोटि फोन गरेर यहाँ मेरो चार्जमा देखाइराखेको छ चार्ज। फेरि हामीले एकचोटि फोन गर्छौँ अनि चार्ज अफ हुन्छ कि हुँदैन पनि हामी एकचोटि ट्राई गरिहालौँ है त। हजुर, चार्ज घटेको छ अहिले। हामी अहिले प्रुफ भयौँ कि हामीले प्रुफ मजाले पायौँ, यसबाट चार्ज पनि गर्न मिल्छ हामीले कल गरेर पनि। ओके, अब यो चाहिँ कसरी बनाउनु भयो? यो हामीले देख्छौँ काठ छ अनि पेपर छ, एल्युमिनियमको पेपर, कसरी बनाउनु भयो?
अब एल्युमिनियमको पेपर चाहिँ यो चाहिँ मैले भनिसकेको थिएँ हजुरलाई 9 क्लासमा, यसको फिनिसिङ चाहिँ मैले नै गराएको यो काठहरू जोडेर। अनि त्यसपछि अब त्योभन्दा अलि छुट्टै पनि त देखाउनु पऱ्यो होइन, अब अरूले सोच्दाखेरि चाहिँ त्यही नै होला भन्ने जस्तो हुन्छ भनेर। अनि एक दिन चाहिँ जब भइसक्यो हाम्रो 30 गतेको दिन सर्किट कम्प्लिट भइसकेको थियो, त्यसको अर्को दिन चाहिँ अब परिचितलाई घरदेखि बोलाइरहनु भएको थियो नि त, ऊ चाहिँ मसँग रातभरि गरिरहेको थियो त्यति बेला। अनि घरमा चाहिँ काम छ अनि छिटो आइज छिटो आइज भनेर बोलाइरहनु भएको थियो। अनि त्यसपछि अब बिहान उठ्दाखेरि चाहिँ अनि त्यसको अगाडिको राति चाहिँ हामीले पार्टी गरेका थियौँ कि खाना चाहिँ नखाएर अनि चाउमिन खाने, अब आज गएर जस भइसकेको छ हाम्रो डिभाइस भनेर खुसी भएर चाउमिन लिएर आएको त्यो एल्युमिनियम बक्समा। अनि खायौँ खायौँ, अनि त्यो चाहिँ त्यो बेला फालेको थिएनौँ कि यत्तिकै थियो। अनि बिहान परेको बेला चाहिँ यसरी उठ्दाखेरि सनलाइटको रेज चाहिँ यसमा रिफ्लेक्ट भएर आँखामा पऱ्यो कि। अनि त्यसपछि मैले सोचेँ कि अब यसलाई चाहिँ यत्तिकै थ्रो गरेपछि त अनि फोहोर हुन्छ नि त सोसाइटी, त्यही भएर यसलाई नै सफा गरेर हाल्दा कति टल्किने राम्रो देखिन्छ होला, अनि रेन्ज पनि बढ्छ नि त यो भएपछि नेटवर्कको, त्यही भएर हामीले युज गऱ्यौँ सफा सफा गरेर अनि यसैलाई यसमा राख्यौँ। अनि यसको यो टावर पनि जस किनेको होइन क्या, जस हुन्छ नि त्यो पर्दाको सार्ने हुन्छ नि त्यसकै छोटो काटेको थियो। अनि त्यसपछि यिनले घरमा खोलिरहेको थिएँ, अनि यिनले लगाए ओ सन्दीप, अनि त्यसपछि यो लगाएपछि त टावर जस्तो पनि देखिन्छ हाम्रो लागि राम्रो, अनि रेन्ज पनि बढ्थ्यो। हामीले चेक गऱ्यौँ यसको, अनि निकै नै राम्रो इलेक्ट्रिसिटी पास गर्ने रहेछ। अनि त्यसपछि अनि रेन्ज बढ्यो भने हामीलाई प्रब्लम त हुँदैन, कहिले भन्दा उपलब्ध हुन सकेन भनेपछि त हामीलाई धोका भयो नि त डिभाइसदेखि, त्यस्तो हुने प्रब्लम भएन। अनि त्यो चाहिँ निकै नै राम्रो लाग्यो। अनि सबैभन्दा यसको राम्रो मेन पोइन्ट चाहिँ देखिने भने एन्टिना नै छ।
अब यो तपाईँहरूले त युज गर्नुभयो, हामीले पनि मैले पनि गरेँ, हामीले थाहा पायौँ यसरी सजिलो बनाइदिन्छ भनेर। अब अरू सर्वसाधारणले चाहिँ कसरी पाउने त? अब यो कसरी पाउनुहुन्छ?
यसको बारेमा हामीले भर्खर बनाएको मात्र हो, यो त डेमो मात्र हो। हामीले पछि 10 क्लासमा गएपछि यसको कोडिङ प्लस GPS आफै नै क्रिएट गरेर बनाउने सोच छ, किनकि यो अझै रिलायबल पनि छैन। अनि त्यसपछि त्यो गराएपछि त्यो जानेपछि चाहिँ हामीले यस्तै डिभाइस अलिक धेरै गराउने सोचेछौँ। अनि त्यसपछि
यो डिभाइस कतिको महँगो छ होला भाइ?
महँगो भन्दा पनि अब त्यो चाहिँ खर्च चाहिँ मैले कसरी भन्दा पनि आफ्नै घरको त्यो बोर्डहरू प्लाइबोर्डको बोर्ड काटेर बनाएको। अब मेहनतमा चाहिँ अब खर्च भएको भने पनि धेरै छ भनौँ। फोनको त मम्मीको फोन लिएर आएको दुईवटा, अनि लग नि त बनाऊ भन्नुभयो मम्मीले, अनि त्यसपछि अनि दुईवटा फोन थियो, यो चाहिँ लिएर गराएको। अनि फोनको चाहिँ भइगयो अब 3000सम्म पैसा लाग्यो होला।
तपाईँहरूले साइडमा के के कटाङकुटुङ के के राख्नु भएको छ मैले देख्दैछु यसरी, के के हो त्यो, अथवा केही फ्युचर प्लान हो कि अथवा पहिले बनिसकेको केही हुन् कि, हामीलाई त्यो पनि देखाइदिनुहोस् न।
हजुर, यो चाहिँ अब दाङबाट यता काठमाडौँ इन्टरभ्यूको लागि आउँदाखेरि यो मात्रै किन लिएर आउनु, अरू पनि देखाउँदा राम्रो होला भनेर अरू लिएर आएको थियौँ। अनि यो चाहिँ ड्रोन हो, भर्खरै स्टार्ट गरेको प्रोजेक्ट। अनि त्यो चाहिँ अगाडि नै पेन्डिङ नै थियो, यो भइसकेपछि बनाउने सोचिरहेको थियौँ। अनि भइसक्यो, अनि ठ्याक्कै अब काठमाडौँ आउने अगाडि दिन चाहिँ स्टार्ट गरेको। अनि खासै कम्प्लिट चाहिँ छैन, जस अहिले हजुर प्रोसेसमा छौँ।
प्रोसेसमा छ।
यो चाहिँ मोडल मात्र छ यसको गराएको। अनि त्यसपछि यो चाहिँ सानो छोटो चक्लेट जस्तै छ, अनि चक्लेट जस्तै छ, तर यसको काम चाहिँ निकै इम्पोर्टेन्ट छ हाम्रो लागि होइन।
ओके,
अनि यसको काम चाहिँ के हो भने जस्तै हामीले घरमा वायरहरू कता लाइन कतै सर्ट सर्किट मुसाले काटिदियो भनेपछि हामी थाहा पाउन्न नि त कता काटेको छ मुसाले होइन, तार कता काट्यो भनेपछि हामीलाई कन्फ्युजन। अनि घरको भित्ताहरू फोड्नुपर्छ, अनि त्यसपछि निकै खर्च लाग्छ, अनि तार सार काटेर हेर्नुपर्छ, अनि टेस्टरले पनि चेक गर्नुपर्छ। तर यसको युजले चाहिँ हामीले सिधै वायरलेस नै कि बाहिरदेखि कता कता करेन्ट गएको छ भनेर हामीले सिधै यहाँ एलइडी बल्छ, जता जता करेन्ट गइरह पास भइरहेको छ एलइडी बल्छ। अब हेर्नु न यहाँ। अनि अब भन्दाखेरि चाहिँ प्लास्टिक र मेटलमै चेक गरौँ होइन। अब यो गर्दाखेरि चाहिँ लाइट ग्लो भएको छैन कि, यसको ग्लो भएको छैन। अनि जस्तै अब हामीलाई करेन्टको हो नि त, कहाँ करेन्ट फलो भएको छ, अनि त्यहीमा चाहिँ एलइडी ग्लो गर्ने होइन। यही डिभाइसमै चेक गरिदिउँ।
अब यहाँदेखि चाहिँ करेन्ट इनपुट भइसकेको छ होइन। अब भइसकेपछि अब चेन्ज गर्दाखेरि एलइडी बलिरहेको हुन्छ।
त्यहाँ बलिरहेको छ है बत्ती, त्यस
अब तब अब यसको स्विच निकालिदिएपछि चाहिँ बल्दैन यो। अब निकालेर टेस्ट गरौँ है, करेन्ट चाहिँ आएको छैन हामीलाई थाहा छैन। अब यो डिभाइसले चाहिँ करेक्टली भन्छ कि भन्दैन है, चेक गरौँ। अब हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ बल्दैन।
बलेको छैन। ओके,
अर्को पनि लिएर आएको छौँ हामीले। यो चाहिँ अब यसको नाम चाहिँ दिएको छैन, मतलब एक दिनमै कम्प्लिट भएको थियो। यसको फङ्सन चाहिँ दिउँसो परेको बेला चाहिँ लाइट यसले बल्न दिँदैन, तर जब रात पऱ्यो नि, रात परेपछि अटोमेटिक चाहिँ यसले लाइट अन गरिदिन्छ। अनि यसको फङ्सन चाहिँ अब पोलहरूमा हुन्छ। पोलहरूमा चाहिँ अब दिउँसो पनि बाल्नु परेन, सधैँ मान्छेहरूले घरबाट बालिदिनु परेन, अनि कोही एक्सिडेन्ट हुन्छ नि त यस्तो भएपछि। अनि पोलमा भएपछि चाहिँ रातभरि बल्छ अनि बिहान चाहिँ निप्छ। अनि यसको चाहिँ अब देखाउन चाहिँ मिल्दैन, किनभनेपछि यसको अब सर्ट सर्किट भइसकेको छ। अब काठमाडौँ ल्याउँदाखेरि उता टाढा दाङदेखि ल्याउँदाखेरि अब कुच्चेर अब सर्ट भएछ। हामीले यहाँ ल्याएर टेस्ट गर्दाखेरि चाहिँ अनि सर्ट भयो। अनि त्यसको कारणले गर्दा यसलाई देखाउनु चाहिँ मिल्दैन।
काम चाहिँ गरेको थियो दाङको।
काम एकदम गर्यो, त्यसरी लिएर आएको।
यत्रो सानो उमेरमा यसरी जो कोहीले गर्न सक्दैन त्यो हामी सबैजनालाई थाहा भएको कुरा हो। तपाईँहरूको जोस जाँगर कहिल्यै पनि नमरोस् दुईजना भाइहरूलाई। फेरि हाम्रो स्टुडियोमा यसरी अनेक थरीका इन्भेन्ट गरेको सामानहरू लिएर यसरी नै डेमो देखाउन पाऊँ हामीले। तपाईँहरूलाई धेरै धेरै शुभकामना।
मेरो प्रेरणा भनेको त मेरो एकजना दादा हुनुहुन्थ्यो गाउँमा, फुपूको छोरा, नाम बलदेव लम्साल। त्यहाँको पहिला इलेक्ट्रिकल पसल थियो सानो सानो, त्यहाँले पनि यस्तै बिग्रेकोलाई रिपेयर गर्ने यस्तै यस्तै गर्नुहुन्थ्यो। अनि म पनि त्यहाँसँगै बस्थेँ। अनि बस्दा बस्दा मैले पनि इन्ट्रेस्ट जाग्यो मलाई त्यसमा। अनि गराउँदा मैले पनि गराउन सक्ने भएँ। सानो सानो केही रिपेयर गर्ने भएँ, बिग्रेको लाइट्सहरू अनि रेडियोहरू। घरमा कति बेला बाबाले धेरै जसो ल्याएको बेला मैले बाबाले ल्याएको रेडियोहरू अनि मोटरहरू यस्तै खोलिदिने के इन्ट्रेस्ट यति अति नै धेरै थियो।
पहिल्यै
अनि गाली पनि खान्छु कतिपटक त। त्यही प्रेरणा भनेको दादा नै हुनुहुन्छ। अनि यिनले पनि मलाई धेरै नै हेल्प गरेको छ यस्तोमा।
तपाईँको चाहिँ
साथी नै प्रेरणाको स्रोत हो मेरो लागि पहिला चाहिँ। अनि त्यसपछि अब यहाँ बजारतिर अब आएर चाहिँ अब दाईहरू पनि हुनुहुन्थ्यो। अनि पङ्कज बुढाथोकी भन्ने मेरो आफ्नै अङ्कलको छोराले पनि एकदमै मलाई सपोर्ट गर्नुभएको छ, अनि प्रेरणा पनि दिइरहन्छ हरेक कुरामा, सिकाउनु भयो। अनि त्यहाँ पनि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ मेरो लागि।
तपाईँहरूले एक किसिमको सक्सेस पाइसक्नु भएको छ यो कुरामा, बनिसकेको छ यो तपाईँहरूको लगभग लगभग यसलाई प्याकिङ गर्नु बाहेक अघि अरू सबै भइसकेको छ। तपाईँहरूको सफलतामा कसलाई सम्झिन चाहनुहुन्छ?
मेरो सफलतामा त फर्स्टमा त दादा नै हुनुहुन्छ, त्यहाँले नै मलाई एकदमै मोटिभेट गरेर मैले यो सब गरेको हुँ। त्यसपछि हाम्रो एउटा ग्रुप थियो स्कुलमै आफूले गराएको, जसको नाम टक राखेको थियौँ हामीले, means team of Creativity.
Team of creativity.
त्यहाँबाट पनि त्यो पनि त्यस्तै टाइपको यो हो, टेक्निकल ग्रुप हो हाम्रो। हामीले यस्तै यस्तै गराउने ट्राई गर्थ्यौँ, गराउँथ्यौँ। अनि त्यहाँका मेम्बर्सहरू पनि हेल्प गर्नुभएको थियो हामीलाई, I mean motivate गर्नुभएको थियो धेरै नै। त्यहाँले गर्दा नै हामी यो भएको हौँ। फ्यामिली पनि हुनुहुन्छ, त्यहाँले एकदमै सपोर्ट गर्ने हामीलाई, मलाई। बाबा मम्मीले के मतलब जे पनि पोजिटिभ कि यस्तो नगर कहिले पनि भन्नुहुन्न थियो, बना भन्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो फुल्ली। अनि हजुरबुवा हजुरआमाले पनि त्यस्तो नराम्रो कहिले पनि भन्नु भएन, गर भन्नुहुन्थ्यो, बना भन्नुहुन्थ्यो, बनाएकोमा तारिफ गर्नुहुन्थ्यो,
मक्क भन्नुहुन्थ्यो।
खुसी हुनुहुन्थ्यो, मक्क भन्नुहुन्थ्यो।
अनि भाइको चाहिँ?
उसले भने जस्तै अब टक चाहिँ अब हामीले कसरी कसरी सुरुवात गर्यौँ भन्दाखेरि पहिला चाहिँ अब हाम्रो स्कुलमा चाहिँ स्काउट भन्ने लास्टै फेमस छ कि। स्काउटको जहिले पनि अब आज थिङ्किङ डे, अनि त्यसपछि आज मिटिङ डे अनि भनेर जहिले राखिरहने, उनीहरूले मिलेर काम गर्ने के। अनि त्यो देख्दा चाहिँ एक दिन मलाई कस्तो लाग्यो भन्दाखेरि अब स्काउट हरेकको टिम छ होइन, अनि आर्मीहरू पुलिसहरू जसको पनि टिम छ कि। अब यस्तै हाम्रो साइन्स टेक्नोलोजीको टिम भइदिए कस्तो हुन्छ होला भनेर इमेजिन एकचोटि गरेँ। अनि त्यसपछि त्यसमा चाहिँ हामीले ठ्याक्कै गर्दा साथ उसलाई भने मैले, उसले चाहिँ एकदमै इन्ट्रेस्ट राख्यो। अनि त्यसपछि उसले गरेर साथीहरूलाई भन्यो। अनि त्यसपछि 10-13 जनासम्म हामीले मेम्बर राख्यौँ। अनि त्यसपछि त्यो मेम्बरमा चाहिँ हामीले के सहमति गऱ्यौँ भन्दाखेरि हप्तामा 20 रुपियाँ सबैजनाले उठाउने। किनभने त्यो पैसा उठाउने रिजन चाहिँ के थियो भन्दाखेरि अब सबैजना चाहिँ गर्न मन लाग्छ कि, सबैलाई गराउन मन लाग्छ, मैले यस्तो गराए हुन्थ्यो अनि भन्ने मन लाग्छ, तर उनीहरूसँग पैसा हुँदैन कि। भने बेला पैसा पाउन्न नि त। अब दसैँ तिहारको बेला पाउँछ, त्यति बेला त मुड हुन्न नि उनीहरूलाई। अनि त्यति बेला अनि सोचेँ कि 20-20 रुपियाँ उठाएपछि एक महिनामा 2000सम्म त पक्कै हुन्छ होइन। अनि 2000 बनाएपछि 3वटा प्रोजेक्टसम्म सकिन्छ। अनि उसले सोचेको आइडिया, मैले सोचेको आइडिया एक दिन सेयरिङ डे हुन्छ, जसमा हामीहरूले एकअर्कासँग सेयर गर्छौँ त्यो कुराहरू। अनि एक दिन चाहिँ लर्निङ डे चाहिँ सर्किटहरूको बारेमा यसको यो ट्रान्जिस्टर भने यो सबै कुरा एकअर्कालाई सिकाउने त्यो लर्निङ डे, अनि चाहिँ फाइनल्ली चाहिँ एक महिनापछि एक्सपेरिमेन्ट डे, त्यो चाहिँ सबैको आइडिया ल यति यो एक्सपेरिमेन्ट चाहिँ यो दिनमा 3वटा भ्याउने अनि एकअर्काले हेल्प गर्ने, त्यस्तो भएपछि हामी निकै सक्सेस हुन्थ्यो।
ओके भाइहरू, हामी चाहिँ अब कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अनि अब अन्त्यमा चाहिँ हेरेर बस्नुहुने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ दुवैजनाले? मैले सन्दीप भाइबाट सुरु गरेँ।
म चाहिँ के भन्न चाहन्छु भनेपछि अब आफ्नो कामलाई निरन्तरता दिने, हरेस कहिले नखाने, अब सक्सेस चाहिँ पाइन्छ भन्छु म चाहिँ।
मैले के भन्न चाहन्छु भनेपछि हामीले यो भर्खरै बनाएको छौँ, अझै यो फुल्ली कम्प्लिटेड चाहिँ छैन। त्यही पनि मिडियाहरूले हामीलाई एकदमै हेल्प गर्नुभयो, त्यहाँले नै हामीलाई फ्ल्यास गरिदिनु भयो, हामीलाई चिनाउनु भयो सबैको बिच। अनि त्यसैले म यो स्टुडियोलाई, the elite स्टुडियोलाई एकदमै thank you भन्न चाहन्छु। अनि त्यही हो, सन्दीपले भनेको कुरा पनि एकदमै सही हो, हामीले हार कहिले पनि मान्नुहुन्न, पेसेन्स राख्नुपर्छ, सबै काम सक्सेस हुन्छ एक न एक दिन।
हजुर, तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। दाङबाट आउनुभएको छ, राम्रो राम्रो अझै इन्भेन्ट गर्दै जानुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना साथै धन्यवाद अनि बधाई पनि।
हस्, धन्यवाद।
Thank you.